गगन थापाले त अब काम त पहिला नि गरे हो, नगरे भन्न मिल्दैन।
नयाँलाई मात्रै बाँकी छैन, पुरानाको त यतिको वर्षसम्म हेरेकै हो।
एमाले पनि दियो, काङ्ग्रेसलाई पनि दियो, अब सबैले दियो, तर यसपालि चाहिँ सबैले घन्टीलाई दिने भन्ने चाहिँ प्रचार सुनिरहेछ।
गगनको सुरक्षित ठाउँ त सुरक्षितै रहन्छ।
कसपट्टि जान्छ भनेर चाहिँ अलिकति भन्न सक्ने स्थिति नै छैन अहिले। अब
घन्टीलाई हाल्नु भन्छन्, खोइ त्यही हो।
बाटोघाटो बनाउँछन्, एक वर्षमा बनाउँछन्, अर्को वर्ष फेरि भत्काउँछन्, फेरि बनाउँछन्, फेरि भत्काउँछन्।
पानीको चाहिँ साह्रै नै अभाव छ, अघि अभाव छ।
त्यो एउटा ढुङ्गे धारो छ, त्यो ढुङ्गे धारोमा 500 भन्दा नि बढी आउँछन्, 3 घन्टा कुर्नुपर्छ।
एकचोटि पानो पल्टाउनुपर्छ, के गर्छन् के गर्दैनन् त्यही बेला थाहा हुन्छ।
यो हो काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4। यो गगन थापाले छाडेको निर्वाचन क्षेत्र हो। गगन थापा काङ्ग्रेसको सभापति भएपछि सर्लाही 4 झरेका छन् र काठमाडौँ 4 को मैदान खुल्ला भएको छ। यो निर्वाचन क्षेत्रमा गगन थापाको सधैँभरि निकटतम प्रतिद्वन्द्वी रहेका थिए राजन भट्टराई। उनी एमालेका उम्मेदवार हुन्। यसपालि पनि राजन भट्टराई एमालेबाट यहाँ उम्मेदवार छन्। त्यसैगरी काङ्ग्रेसले युवा उम्मेदवार सचिन तिमल्सिनालाई यो क्षेत्रमा उठाएको छ। अर्थात् गगनले आफ्नो विरासत थाम्नका लागि सचिनलाई जिम्मा दिएका छन्। उनी क्रिकेट कमेन्टेटर पनि हुन्। त्यसैगरी यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले पुकार बमलाई उम्मेदवार बनाएको छ। उनी काठमाडौँ क्षेत्र नम्बर 1 मा उम्मेदवार रहेका थिए अघिल्लो चुनावमा, तर यसपटक उनले काठमाडौँ 4लाई रोजेका छन्। त्यसैगरी यहाँ नेपाली कम्युनिस्ट पार्टीले इन्द्र भूषाललाई आफ्नो उम्मेदवार बनाएको छ। यो निर्वाचन क्षेत्रमा राप्रपाले सुरेन्द्र राज भण्डारीलाई आफ्नो उम्मेदवार बनाएको छ। यसरी हेर्दा यो निर्वाचन क्षेत्रमा युवा उम्मेदवारहरू बाहुल्य छ। त्यसैगरी यहाँ राजन भट्टराई जस्ता बौद्धिक नेता मानिने, अर्थात् एमाले भित्रका बौद्धिक नेतामा गनिने राजन भट्टराई लगायतका अनुभवी नेता पनि छन्। त्यसैले यो निर्वाचन क्षेत्रको चुनावी परिणाम कस्तो आउँछ भन्नेमा धेरैको चासो छ। यहाँका मतदाताहरू चाहिँ के सोच्दैछन्, कसलाई भोट हाल्ने विचार गर्दैछन्, आउनुहोस् उनीहरूकै कुरा सुनौँ। हजुरको शुभ नाम चाहिँ?
मेरो नवराज खरेल।
नवराज खरेल। के छ यतातिर चुनाव लाग्यो लागेन, नेताहरू आउन थाले थालेनन् भोट माग्न?
अलिअलि जे होस् फाटाफुटा आइरहेछन्।
आइरहेछन्?
जे होस् पहिलाभन्दा अहिले चाहिँ नि अलि आइरहेछन्।
अलिअलि माहौल चाहिँ आउन थाल्यो अब चुनाव आयो जस्तो जस्तो। के छ यतातिर अब नयाँ आउनेहरूले के गर्छु भन्दैछन्?
नयाँ आउनेले अब नयाँ युवा आउनुपर्छ भनिरहेछ, त्यही त हो नि।
हो,
पुरानोभन्दा नयाँ युवा आएको राम्रो भन्ने कुरो भइरहेछ।
हजुर,
त्यही हो र।
यो 4 नम्बर क्षेत्रमा पहिला गगन थापाले जित्नु भएको थियो, काम कति गर्नुभयो?
गगन थापाले त अब काम त पहिला नि गरे हो, नगरे भन्न मिल्दैन।
हजुर,
गर्न चाहिँ नि गरे हो, यस त्यसलाई नगरे भन्न मिल्दैन।
अब मान्छेहरू चाहिँ फेरि नयाँ भनिरहनु भएको छ अहिले चाहिँ।
हजुर, अहिले प्रायः जस्तो अलिकति नयाँ नै।
किन होला मान्छेले नयाँ भन्ने?
अब नयाँ नै, अब युवाहरू नयाँ नै अब अहिले रुचाउँछन् त पुरानोभन्दा। अब भनौँ न पहिला अब 30-35 वर्षसम्म गरेर अब भनौँ न युवाहरूले चाहिँ नि पुरानोलाई फालेर नयाँ युवा आउनुपर्छ भन्ने नेतृत्व लिएर आउँदैछन्।
कस्तो युवालाई छान्ने त?
हजुर, जस राम्रो अब नेतृत्व गर्ने, अब अहिले नयाँ युवा अब भनौँ न अहिले घन्टीको लहर चलिरहेछ।
हजुर,
प्रायः जस्तो घन्टीकै प्रचार भइरहेछ यहाँ।
अब यसपालि भोट हाल्ने दिन नजिकै आइसक्यो होइन, के अपेक्षा गर्नुभएको छ यसपालि भोट हालेर के हुन्छ होला?
होइन, अपेक्षा त हजुरको अहिलेसम्म पनि गरेकै हो। अहिलेसम्म अपेक्षा पुरा कहिले गरे होइन, अब पनि गरेर धेरै गर्लान् भन्ने आशा त केही पनि छैन।
नयाँ भनेर पनि अब नयाँ दलहरू पनि आइरहेका छन्, अब नयाँ छौँ हामी भनेर के लाग्छ तपाईँलाई?
अब त्यही हेर्न मात्रै, ती नयाँलाई मात्रै बाँकी छैन, पुरानाको त यतिको वर्षसम्म हेरेकै हो, होइन र? अब त्यही हेर्न बाँकी भनेको उहाँहरू नै हो, तर उहाँहरूले पनि गर्लान् भन्ने धेरै आशा चाहिँ हामीमा छैन।
यो काठमाडौँ 4 मा चाहिँ पहिला गगन थापाले जितिराख्नुहुन्थ्यो होइन, उहाँले यसपालि यो निर्वाचन क्षेत्र छोड्नुभयो। अब नयाँ उम्मेदवारहरू यहाँ धेरै देखिनु भएको छ, एक दुईवटा दलको चाहिँ पुरानो उम्मेदवार पनि हुनुहुन्छ। तपाईँलाई के लागिरहेछ, के माहौल सुनिरहनु भएको छ यतातिर? अब नयाँ जो उम्मेदवार भएर आउनु भएको छ, के एजेन्डा लिएर आउनुपर्छ काठमाडौँ 4 मा?
होइन, अहिलेसम्म धेरै त कोही पनि यहाँ उम्मेदवारहरू आउनु भएको छैन अहिलेसम्म चाहिँ।
हजुर,
अब आउँदा उहाँहरूले एजेन्डा त के लिएर, एजेन्डा त पहिला नै राम्रै लिएर आउनु भएको हो।
हजुर,
काम मात्र नगरे हो, कागजमा सीमित भएको र भाषणमा सीमित मात्रै भएको त हो नि, होइन र?
हजुर, भनेपछि आश्वासन लिएर नआएकै राम्रो होइन?
आश्वासन मात्रै दिने भए किन बेकार लिएर आउनु, काम गर्ने मात्रै इच्छा शक्ति भए मात्रै आउँदाखेरि हुने हो। मेरो चाहिँ त्यही नै लाग्छ हजुर। हेर्नुहोस्,
अब जनताले पनि त यस्तो बेलामा डिसिजन त एउटा गर्नु नै पर्नेछ, भएकै मध्येहरूबाट छान्ने हो होइन, अर्को ल्याउन मिल्दैन। कस्तो डिसिजन गर्नुपर्छ जनताहरूले चाहिँ यो टाइममा?
अब जनता जनार्दन भन्ने त हो हजुर।
हजुर
अहिलेसम्म चाहिँ नि जनताको चाहना अनुसार त केही भएको होइन, तैपनि अब आम जनमानसमा नयाँले के गर्ला कि भन्ने आशा होला।
हजुर,
अब पक्कै न पक्कै गर्नु होला भन्ने नै हामीले चाहिँ त्यही नै अपेक्षा राखेका छौँ।
भनेको एउटा टेस्ट गरेर दिने, उहाँहरूलाई पनि एउटा मौका दिने भन्ने हुन्छ।
हजुर हजुर, अब टेस्ट त गर्नै पऱ्यो नि हजुर। टेस्ट गर्दा गर्दै यत्रो वर्ष बितिसक्यो, हामी बुढा भइसक्यौँ हजुर, होइन र?
हस् हस्, धन्यवाद।
हजुर।
हजुरको शुभ नाम?
मेरो रूपा भट्टराई।
रूपा भट्टराई। भोट माग्नेहरू आउन थाले?
भोट माग्न अहिलेसम्म चाहिँ आएको छैन। अब यो खोइ कति 29 गतेबाट भने कि कतिबाट मात्र प्रचार गर्न दिने भन्ने भइरहेको छ नि त, अहिलेसम्म चाहिँ छैन।
हजुर, दलका मान्छेहरू आउने भेट्ने चाहिँ छ कि छैन? यसो ल है ल है भन्दै आउँछन् नि।
अब त्यस्ता भन्ने मान्छे त छन्, अब हामीले पनि विचार गरेर दिन्छौँ नि, होइन?
के छ यसपालि यतातिर माहौल के सुनिन्छ?
यतातिर त अब माहौल त त्यस्तै हो। अब के भन्छ, एमाले पनि दियो, काङ्ग्रेसलाई पनि दियो, अब सबैले दियो, तर यसपालि चाहिँ सबैले घन्टीलाई दिने भन्ने चाहिँ प्रचार सुनिरहेछ।
मान्छेहरूले त्यस्तो भनिराखेका छन्।
मान्छेको कुरा गरेबाट पनि बुझिन्छ नि,
हजुर, यो त पहिला गगन थापाले जितेको क्षेत्र, यहाँ त धेरै काम भएको छ भन्छन् नि बाहिर त, बाहिरतिर चर्चा गर्दा चाहिँ।
भइरहेको छ हुन त। तर अब फेरि अहिले गगन थापा नआए पनि अहिले फेरि उहाँकै ठाउँमा अर्को सचिन तिमल्सिना भन्ने आउनु भएको छ नि त।
हजुर, हजुर
अब उहाँले पनि अब अस्ति यहाँ पार्टी कार्यालयमा आएर अब के भन्छ उहाँलाई चाहिँ अब के भन्छ स्वागत गरियो होइन।
हजुर हजुर,
अब भोट दिनेमा चाहिँ अब विचार गर्नुपर्छ।
विचार गर्नुपर्छ। अब पुरानाहरूले गरेनन् भन्नुभयो नि तपाईँले, अब मान्छेहरू नयाँतिर जान खोजेका छन्, किन होला मान्छेहरू नयाँ नयाँ भनिराखेका चाहिँ?
अब नयाँ नयाँ भनिरहेको किन भन्दाखेरि अब कुनै ठाउँमा अब बाटो पुगेको छैन, कुनै ठाउँमा के भन्छ ढल निकास भएको छैन, कुनै ठाउँमा अब मान्छेलाई अब ती घर ढलान भइरहेको छ, ती मान्छेले छुट्याइदिरहेका हुन्छन्, आखिरी सबै गर्नुपर्छ नि।
हजुर,
अब त्यो चाहिँ त्यसरी छुट्याउनु हुँदैन भन्छु है म चाहिँ।
यहाँ के समस्या छ अहिले यो क्षेत्रमा चाहिँ मान्छेले आएर काम गर्नुपर्ने?
यो क्षेत्रमा त हामीलाई भएको भनेको पानीको समस्या छ।
हजुर, पानीको
हेर्नु, पानीको चाहिँ जुनसुकै नेता आयो नि पानीले यो हाम्रो कपालमा कहिले पुऱ्याउनु सकेको छैन, पानी नै छैन। हेर्नु, जारको पानी किन्नुपर्छ, अनि अब कि घर हुनेले घरमा रिजर्भ ट्याङ्की बनाएर ट्याङ्करको पानी किनेर ल्याएर हाल्नुपर्छ, पानी नै छैन।
केही पनि कामै भएन कि अलिअलि काम भयो नि नपुगेको हो के हो यहाँ?
अलिअलि काम भएको, अब त्यो के भन्छ नभएको भन्न चाहिँ मिल्दैन, काम चाहिँ भइरहेछ।
हजुर,
अनि अब त्यही हो, हाम्रो यहाँ कपनमा चाहिँ पानीले चाहिँ पुऱ्याउन सकेन। अब त्यो जुनसुकै नेता आयो नि जति ऊ भए पनि पानीले चाहिँ हामीलाई साह्रै अभाव भयो कि।
हजुरको शुभ नाम?
मेरो नाम देवेश चन्द्र रेग्मी, म यही वडाको बासिन्दा हुँ।
हजुर,
हजुरले अब अहिलेको चुनावी माहौल भनेको हजुरको गगनले छोडेपछि मात्र होइन, अब कसले के गर्छ भन्ने कुरातर्फ आउँछ। गगन सभापति भएर अर्को ठाउँबाट उठे पनि गगनको सुरक्षित ठाउँ त सुरक्षितै रहन्छ, तर उसको सुरक्षित ठाउँमा अब कसले ढाल्छ? कङ्ग्रेसलाई चाहिँ कसले ढाल्छ? न एमाले ढाल्छ, न माओवादीले ढाल्छ, न चाहिँ राष्ट्रिय राजसभाले ढाल्छ। भने यी कुराहरूले गर्दाखेरि अब यी कुरालाई मध्यनजर गर्दाखेरि यो चुनावी माहौल कसरी जान्छ त? उहाँहरूले कुन हिसाबले चाहिँ जनताले उहाँहरूलाई कसरी हेरेको छ यो पार्टीका उहरूलाई? यिनीहरूको सिद्धान्त मात्र हो, काम गर्छन् गर्दैनन्। सिद्धान्तले त पेपरमा सिद्धान्त लेखेर केही हुनेवाला छैन। यिनीहरूले काम कसरी गर्छन् हामीले त्यहीतर्फ मात्रै ध्यान दिनुपर्छ। हामीले विचार गर्दा पनि गगनलाई दिने, के अरे इन्द्र भूषाललाई दिने, अर्को बमलाई दिने अथवा राजन भट्टराईलाई दिने, यिनीहरूमालाई दिनुभन्दा नि यिनीहरूले हाम्रो लागि के गरेका छन् हामीले त्यो मात्रै हेर्नुपर्ने छ।
अब जस्तो तपाईँले भन्न खोज्नु भएको योभन्दा अगाडि गगन थापाले यहाँ राम्रो काम गर्नुभएको छ, उहाँकै जो विरासत लिएर आउनुहुन्छ उहाँहरूलाई दिनुपर्छ कि भन्ने कुरा हो।
होइन, विरासत भन्दा पनि अब आफआफ्नो गढमा आफआफ्नो हुन्छ। अब कङ्ग्रेस भने कङ्ग्रेसलाई नै पछि लाग्ने होइन, एमाले माओवादी र राजसभा भने उनीहरूका पछि पनि लाग्ने होइन। कसले हामीलाई चाहिँ राम्रो काम गर्छ, जनतालाई कसले को सुरक्षित छन्? गगन is important होइन, इन्द्रबहादुर र प्रकाश बम र अर्को राजसभाको अरू अन्य पार्टी इम्पोर्टेन्ट होइन। हाम्रो इम्पोर्टेन्ट भनेको हाम्रो यो टोलका यो क्षेत्र नम्बर 4 का बासिन्दाको लागि कसले गर्छ?
यहाँ चाहिँ के काम गर्नुपर्ने छ यो 4 नम्बर क्षेत्रमा चाहिँ अलिक विशेष गरी हेर्दाखेरि?
धेरै काम छ। जनताहरू सबै बाहिर गइरहेछन्, बुढापाकाले भोट दिएर चाहिँ नि जिताएर भएन। आएको जेनेरेसनलाई कसरी रोक्ने, यिनीहरूलाई कसरी रोक्ने? सबै आफ्नो छोरछोरीहरूलाई चाहिँ पार्टीका नेता ठुला बडाहरूले सबै आफ्नो छोरछोरीलाई चाहिँ विदेश पठाइसकेका छन्।
अनि र म यो समाजलाई यसो गर्छु, यो समाजलाई यसो गर्छु, यसरी पढाइ गर्छु, यसरी शिक्षा दिन्छु, यसरी चाहिँ नि विकास गर्छु भनेर भएन नि। आफ्ना छोराछोरीहरूलाई रोक्न सक्नु पऱ्यो नि त। आफ्ना छोराछोरीहरूलाई सुरक्षित गर्ने अनि जनता छोराछोरीहरूलाई चाहिँ भोट माग्नलाई चाहिँ पछि लाएर लाने, त्यो त कदापि हुनै सक्दैन र जाने पनि हुँदैन पछि लाएर।
भने पछाडि रोजगारीको एजेन्डा लिएर आउनु पर्यो।
रोजगारको एजेन्डा देशलाई कसरी विकास गर्ने, हामीलाई देशलाई चाहिँ बनाउनु पर्यो कि हाम्रा बाहिरबाट जनता, विदेशबाट चाहिँ जनता आयात गरेर यहाँ काम दिने होइन कि हाम्रो जनतालाई यहाँ काम दिएर विदेशतिर जान प्लान गर्ने। हामी जाँदाखेरि घुम्न जान सकौँ न, तर अर्का घर भरिएर के अरे नोकर भएर चाहिँ नि त्यो देशमा गएर बस्नु भएन। यहाँ चाहिँ नि बाउआमाले करोड रुपियाँ आएर लगानी गरेका छन्, यी लगानीहरू चाहिँ त्यहाँ गएर चाहिँ अर्काको टोयलेट साफ गर्ने र के अरे अर्का आची धुने ब्याक अरू केही काम गरेका छैन यिनीहरूले। अनि हाम्रो करोडौँ रुपियाँ लगानी गरेका बच्चाहरूलाई चाहिँ नि ऊ गरेको लगानी गरेको पैसा राष्ट्रले प्रतिपूर्ति गर्छ, उल्टो घर बेचेर जानेछन्। अनि देश बन्छ। चुनावको के मतलब हो?
योभन्दा अगाडि जित्नु भएकाहरूले यहाँ राम्रो गर्नुभयो कि गर्नु भएन त?
केही कुरा राम्रो हुँदैछ नि, परिवर्तन हुने एक्कासी हुँदैन, बिस्तार हुन्छ। केही कुरा राम्रो हुन्छ नि, केही कुरा राम्रो हुँदैनन्। सबै कुरा राम्रो हुन्छ भने छैन, केही कुरा चाहिँ नि राम्रो गर्न चाँडै नै हुन सकिन्न, सबैको मन बुझाउन सकिन्न, बिस्तारै हुन्छ। तर कसरी गर्ने, अझ रोजगारलाई नै बढी दिएर बाहिरको मान्छेलाई आयात गर्नु नहोस्, विदेशीहरूलाई आयात गरेर नेपाललाई स्थायी बसोबास गर्न दिनु नपरोस्।
बुवा के छ यतातिर चुनावको माहौल सुरु भयो कि के भयो?
खोइ हाम्रो 4 नम्बरै क्षेत्र हो हुन चाहिँ होइन, मेरो त रातोपुल पऱ्यो।
हजुर हजुर,
त्यहाँ त खोइ अहिलेसम्म कुनै पनि चहल पहल छैन।
छैन। यसपालि के सुनिन्छ बुवा, अब गगन थापाले छोडे पछाडि यो क्षेत्रमा चाहिँ मान्छेले धेरैले हेरिरहेछन् के हुन्छ भनेर, के के छ बुवा यसो अब चिया गफ चौतारोतिर के गफ हुँदैछ
हजुर, खोइ अहिले त मैले केही पनि सुनेको छैन अहिले त।
हो?
हजुर, अनुमान त अब सब घन्टीलाई हालौँ भन्छन्, खोइ त्यही हो।
केही अनुमान? धेरै मान्छे घन्टीलाई हालौँ भन्दैछन्।
हजुर, घन्टीलाई भन्छन्, त्यही भन्छन्।
यसपालि यहाँ पनि मत फेरिने सम्भावना चाहिँ छ बुवा?
छ, धेरै छ।
हो?
हजुर,
के कारणले होला बुवा यस्तो? यहाँ के छ गर्नुपर्ने, अब पहिलाकाले गरेनन् कि के भयो?
यो त पहिलाकाले नगरेर त यस्तो भयो नि, नत्र गरे भए त राम्रो भइहाल्थ्यो नि। पहिलाका सब डाके डाका निक्ले, खालि खाने मात्रै, अनि कहाँ अब नयाँले यसो के गर्छन् कि भन्ने आश हो नि जनतालाई सबैलाई।
हजुर, के छ बुवा यो 4 नम्बर क्षेत्रको समस्याहरू के छ, के काम गर्नुपर्ने छ यहाँ विशेष गरी?
छ नि काम त थुप्रो छ, न बाटोको सुधार गरेका छन्, न के गरेका छ, न खानेपानीहरूको गरेका छ, केही मतलबै छैन कसैलाई, केही मतलबै छैन। सब आफ्नो आफ्नो डमरू बजाउने हुन्, बस्ने हुन्, त्यति हो, केही छैन मतलब। चुनाव आयो भने अगाडि सर्ने हुन्, आउने हुन्, चुनावपछि फेरि जस्ता तस्तै।
जनताको कुरा सुनेन,
सुन्दैन सुन्दैन, कहाँ कसैले सुनेन। के गरौँ कसो गरौँ यसो गरौँ भन्ने भएन, भावना कसैसँग पनि भएन। पुरानाले गर्लान् भने पुराना यस्तै भए, अब नयाँले के गर्लान् के भन्ने आश हो जनतालाई, त्यही त हो नि। उनीहरू पनि भोलि त्यस्तै त निक्लिने होला नि फेरि।
नयाँहरू नि फेरि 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 आइरहेछन् होइन?
हजुर हजुर,
पहिला पनि माओवादी आउँदाखेरि त्यस्तै आश त थियो जनतालाई,
है कति आश थियो, झन् उनीहरू त लुटे दुनियाँ सबैभन्दा डेन्जरै माओवादी हुन् नि स्वर्णकाहरू। उनीहरूले नि देश बर्बाद पारे नि। के के नै गर्छु भने खोइ के गरे त, खालि आफ्नै आफ्नै मात्रै बटुले, आफ्नो आफ्नो मात्रलाई मोज गरे, त्यत्रा लुटे सम्पत्तिहरू, खोइ के गरे त।
अब चाहिँ नयाँहरूले गरून् भन्ने तपाईँहरूको शुभेच्छा छ।
मान्छे चाहिँ त्यही नयाँलाई एक बाजी चानस दिउँ, नयाँले के गर्छ कि भन्ने आश हो, त्यही हो।
हामी नक्सल नारायण चौरमा छौँ। हजुरको शुभ नाम?
मेरो रामचन्द्र अधिकारी। अब यसपालि चाहिँ खै उहाँले अब किन उठ्नु भएन, के उठ्नु भएन, अब त्यो चाहिँ हामीलाई पनि थाहा भएन यताबाट।
हजुर
खासै अब के जनताले त्यस्तो तिरस्कार गरे, त्यस्तो नराम्रो त गरेको जस्तो त देखेको छैन, किनभने उहाँले पनि अब केही गर्नुभएको छ यो ठाउँमा होइन, नगरेको भन्न मिल्दैन। त्यो हिसाबले अब उहाँले किन छोड्नुभयो, सर्लाही 4 किन रोज्नुभयो, त्यो त उहाँलाई पनि थाहा हुन्छ।
हजुर
त्यसको जवाफ त उहाँले यहाँ आएर पनि दिन सक्नुपर्ने स्थिति आउँछ त्यो पनि, किनभने उहाँलाई अब नयाँ मान्छे जुन चाहिँ ल्याउनु भयो उहाँलाई चाहिँ खै अब चिनेको छैन, को हो थाहै छैन यहाँ प्रायः मान्छेले, अब त्यस्तै कुरा आइरहेछ।
हजुर हजुर,
अब
युवा उम्मेदवार भनेर ल्याएको भन्दै हुनुहुन्छ होइन?
ल्याउनु त ल्याउनु भयो, अब ल्याउँदाखेरि अब खासै अब खै को अब हामीलाई थाहै छैन। मैले नि अब यहीँ म यहीँ जन्मेँ, यहीँ हुर्केँ अब मान्छे अब भनेपछि अब त्यो उहाँलाई जुन मान्छे ल्याउनु भयो उहाँको पार्टीको होला, अब तैपनि अब भए पनि अब बाहिरबाट जुन चाहिँ देख्नुपर्ने स्थिति हो त्यो चाहिँ देखेको छैन नि त। अब जस्तो अब आउनुपर्ने हो, आएर कुरा गर्नुपर्ने हो, यताउता के गर्नुपर्ने हो, यहाँ भेला सम्मेलन के गर्नुहुन्छ नि उहाँहरूले, चुनावको माहौल जस्तो बनाउनुहुन्थ्यो, अब त्यो त खासै देखिएको छैन नि कुनैबाट पनि
हजुर, यसपालि अहिलेसम्म चुनावी माहौल चाहिँ यहाँ बनिसकेको छैन?
छैन, त्यस्तो खासै देखिएको छैन।
छैन।
अब खै अब होला नि, अब 21 गते त आउनु बाँकी नै छ, त्यो हिसाबले चाहिँ अब बिस्तारै बिस्तारै गर्ला नि। अब त्यो त अब आउनु त खै अब रास्वपाको चाहिँ देखेको छु मैले चाहिँ, अब एक दुई ठाउँमा यसो घुमेको, यहीँ नक्सल वरिपरि यतातिर घुमिरहेको त्यो चाहिँ देख्यो।
हजुर,
अब उहाँले चाहिँ कुरा गर्न आउनुभएको छ, अब उहाँहरूको चाहिँ खै देखेको छैन, अब आउँदै हुनुहुन्छ होला। अब त्यो त अब समय पर्ख्यौँ न अब कति दिन हो।
के अड्कलबाजी गर्न सकिन्छ यसपालि 4 नम्बरमा के हुनसक्छ भनेर?
यसपालि अड्कलबाजी त खै अब कसैको त्यस्तो खासै त देख्न त सकिएको छैन अड्कलबाजीमा। अब तपाईँको भन्दाखेरि अब पुरानो अब उहाँ एमालेकै हुनुहुन्थ्यो, उहाँले पनि अब पहिला नि अब गगन थापा चाहिँ उहाँसँग टक्कर लिएर अलिकति चुनावको उहाँले नि सेकेन्डमै हुनुभएको हो।
हजुर,
रासोपाको चाहिँ खासै अब त्यति देखाइदियो, अब पहिलोचोटि हो उहाँहरूको चाहिँ।
हो, हजुर।
अब त्यो हिसाबले हेर्दाखेरि अब माहौल अब कसपट्टि जान्छ भनेर चाहिँ अलिकति भन्न सक्ने स्थिति नै छैन अहिले। अब यहाँको जनताले नै अब भनौँ 4 नम्बर क्षेत्रकोले नै त्यो त निर्धारण गर्ने हो, अब कसलाई दिने कसलाई नदिने भन्ने कुरो यही पार्टीलाई हो भनेर चाहिँ यसरी उठेर आएर यो म यसलाई गर्छु उसलाई गर्छु भन्ने चाहिँ खासै देखेको छैन कि यहाँ चाहिँ।
यहाँ अब नयाँ आउने उम्मेदवारले गर्नुपर्ने नै काम चाहिँ के छ 4 नम्बरमा?
यो यसै त अब उसै त विकास भइसकेको ठाउँ हो यो खास 4 नम्बर क्षेत्र।
हजुर
अब गर्नुपर्ने ठाउँ भनेको अब खासै अब यहाँको स्थानीय बासिन्दाहरूसँग बसेर कुरा गरेर मात्र थाहा हुन्छ अब कहाँ के गर्नुपर्ने हो के नगर्ने हो होइन।
हजुर हजुर,
अब केमा अब अलिकति प्रगति गर्दै जाने हो, के कुरो गर्नुपर्छ, बाटोघाटोदेखि लिएर खानेपानी अब खासै पहिला जस्तो त अहिले त भएको छैन। अहिले पहिलाभन्दा अहिले धेरै सहजै छ यो ठाउँमा क्षेत्र। अब 1 नम्बर वडा पनि भयो, अब सबै अब केन्द्रै भएपछि अलिकति त्यस्तो गाह्रो असुविधा त त्यस्तो छैन। अब मुख्य भनेको उता कपनवासीतिर चाहिँ अलिकति अप्ठ्यारो त्यस्तै देखाएको थियो, त्यो जुन चाहिँ उहाँहरूले त्यो खोलाको बाटोहरू त्यो चाहिँ समयमै भइदिएन, उहाँहरूलाई चाहिँ अलिकति गाह्रै भएको छ त्यो चाहिँ हिसाबले होइन।
खोला, हजुर
कपनतिर चाहिँ अब उता बुढानीलकण्ठतिर पनि ठिकै छ, त्यस्तो खासै केही छैन क्षेत्र नम्बर 4 को एरियामा।
हजुर
अरू त खासै त्यस्तो केही देखाएको छैन। त्यो त अब त्यो त उहाँहरूले नै भन्नुहुन्छ है, कपनमै भन्नुहुन्छ उहाँहरूकै, अब बुढानीलकण्ठ भाइ भन्नुहुन्छ। अब नक्सलको अब मैले अलिकति जे बुझेको छु त्यही मात्र बोलेको हो, अरू त मलाई पनि थाहा छैन।
हजुर
अब सोध्दै जानु भएपछि थाहा हुन्छ के कस्तो छ भन्ने कुरो।
हजुर, हुन्छ, हस् हस्, धन्यवाद। के छ यसपालि यो 4 नम्बर क्षेत्रमा चुनाव लागेको छ कि छैन?
हाम्रो यो 4 नम्बर क्षेत्रमा चाहिँ कसो भने अब पार्टीका धेरै पार्टीका मान्छेहरू उठेका छन्।
हजुर
योभन्दा पहिला हामीले गगनजीलाई दिएको थियो।
हजुर
गगनजीलाई यसपालि हामीले चाहिँ नदिने विचार गऱ्यौँ।
हजुर,
अब यसपालि नयाँ पार्टीलाई हेर्ने,
किन नयाँ पार्टीलाई?
नयाँ पार्टी पुरानोलाई धेरै वर्ष हेरियो,
हजुर,
30-25 वर्षसम्म हेर्दाखेरि केही पनि भएन। अनि यसपालि नयाँलाई दिएर चाहिँ टेस्ट गर्नै पर्छ एकचोटि भन्ने हामीलाई लागेको छ।
यो 4 नम्बरमा लोकल मुद्दा चाहिँ के छ अब भनेको यहाँ आउने सांसदहरूले अब हुन्छ नि समन्वयको कामहरू गर्नुपर्ने हुन्छ होइन, विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। के छ यहाँ गर्न सकेका छ कि छैनन्? अब आउनेले के गर्नुपर्छ?
यहाँको लोकल मुद्दा भनेको चाहिँ अब बाटोघाटो बनाउँछन्, एक वर्षमा बनाउँछन्, अर्को वर्ष फेरि भत्काउँछन्, फेरि बनाउँछन्, फेरि भत्काउँछन्। अब खोलो जताको जसै छ, खोलो पुर्दैन कहीँ भत्काउँछन्। यहाँको मुद्दा भनेको यिनी नै भइरहन्छ, खिचातानी भइरहन्छ यिनीहरूको।
भनेपछि बनाउँछन् भत्काउँछन्, बनाउँछन् भत्काउँछन्, तर बनेर र स्थिर भएर बस्दैन।
अब एउटाले बनाएर जान्छ, अर्कोले फेरि अब ढल खन्ने भन्छ भत्काउँछ, एउटाले पानी खन्ने भन्छ भत्काउँछ, एउटाले पिच गर्दै जान्छ, कामै त्यस्तो भइरहेको छ यहाँ।
अनि अब तपाईँले त अब आफ्नो मत त भनिहाल्नु भयो होइन, यसपालि नयाँ ट्राई गर्ने हो भनेर। आम रूपमा चाहिँ के सुनिन्छ यतातिर? अब गगन थापाले छोड्नुभयो निर्वाचन क्षेत्र, उहाँले अर्को नयाँ उम्मेदवार, यहाँ चाहिँ काङ्ग्रेसले नयाँ उम्मेदवार उठाएको छ, युवा उम्मेदवार भनेको छ होइन। अब अरूको पनि युवा उम्मेदवारहरू नै छन्, एमालेबाट चाहिँ पुरानो अब उठिरहनु भएकै मान्छे उठ्नु भएको छ। के छ यतातिर, के सुनिन्छ?
यहाँतिरको चाहिँ कस्तो छ भने अहिले अब काङ्ग्रेसमा नै हामी नयाँ भनेर दिन्छन्, अब घन्टीले पनि नयाँ नै हौँ भन्छन्, जवाफ दिन्छन्, सबैले नयाँ परिवर्तन भन्छन्। परिवर्तन त आखिर एउटै हो। हामी यसपालि चाहिँ अब हामीले दिने भनेको चाहिँ घन्टीलाई दिने हो,
मत परिवर्तन गर्नुहुन्छ,
मत परिवर्तन यसपालि गर्ने हो।
आशा छ नयाँसँग?
पुरानो छ, हेरियो त पुरानो त धेरै 30-25 वर्ष हेरिसक्यो, के चाहिँ भयो र? दिनको विद्यार्थी अब तिनी पढेर 12 पास गर्ने बित्तिकै छैन नेपालमा, को छ र? सबै बाहिर गएको गए, बाहिर पठाइ पठाइ पढेर नि काम छैन यहाँ। पढ्छन् कोही ढुङ्गै बोक्ने हो यहाँ, ढुङ्गा बोक्ने पनि पाइँदैन, के छ र यहाँ?
तपाईँले त चिया पसल चलाइरहनु भएको छ, कस्तो चलाएको छ यो चिया पसल चाहिँ?
अब ठिकै साधारण।
शुभ नाम चाहिँ
मेरो मोतीराम खड्का है।
के छ बुवा यसपालि यतातिरको चुनावी माहौल?
चुनावको माहौल चाहिँ अब यो मुख्यतः अब तीन पार्टीले अब 30-35 वर्षसम्म अब पालै फेर देशमा शासन गरे होइन। अब आम नेपाली जनताहरू यसो बुझ्दाखेरि अब यिनीबाट आकर्षित भए देखिन्छ होइन।
हजुर
अब विकल्प रूपमा अब स्वतन्त्र पार्टी अगाडि आएछ होइन। अब अहिलेको जेनेरेसन अहिलेको चाहिँ माहौल यसो हेर्दाखेरि यिनीबाट वाक्क दिक्क भएर हेरी अब हाम्रो यतातिर यसो बुझ्दाखेरि यसपालि त घन्टीमै हाल्नुपर्छ भन्ने मान्छे पनि अगाडि आएका छन् है, आएका छन्। अब चुनाव भयो भने अब त्यतिखेरै थाहा हुन्छ फेरि। अब मेरो पनि विचारमा यो तीन पार्टीले चाहिँ को काम कारबाही हेर्दाखेरि फेरि जनतामा चाहिँ आकर्षित भएको छन् हगि। अब त्यति साह्रो रुचाएको छैनन्। अब हामी त सर्वसाधारण जनता हौँ, कुनै पार्टीमा संलग्न नभएको मान्छे हामी है।
हजुर हजुर
हामीले सरस्वती मूल्याङ्कन गर्दाखेरि फेरि अब यो पुराना पार्टी बुढा नेताहरूलाई फेरि तह नलाएसम्म यो देशमा राम्रो सुधार पनि नहुने भयो। यिनीहरूले भ्रष्टाचार पनि गरे, यो देशी विदेशी षड्यन्त्र दुनियाँभर के कसो है, दुनियाँभर कुराहरू उठिरहेछन् है। अब अन्तर्राष्ट्रिय भू राजनीतिक पनि अहिले त्यस्तै त्यस्तै छ, जताततै अशान्ति नै देखिन्छ है। त्यसको यहाँ पनि अलिअलि छोइया छ, छोएको देखिन्छ है। त्यो भएको हुनाले अब यो देशमा योचोटि कस्तो व्यक्ति आउनु जरुरी देखिन्छ भने यो कुनै पनि अन्तर्राष्ट्रिय क्षेत्रमा कसको कोही कसैको पनि खेताला नभएको स्वच्छ प्रवृत्तिको मान्छे, देश र जनताको भलाइ चाहने हगि चाहने एउटा नेतृत्व चाहिँ आवश्यक छ, एकदम आवश्यक छ हगि, आवश्यक छ। अब अहिले वैकल्पिक पार्टीमा देखिएको एउटा यो एउटा त्यही स्वतन्त्र पार्टी हो है। यिनीहरू पनि शासन सत्तामा गएपछि कस्तो काम गर्छन् के गर्छन् त्यो त हेर्न जनताले हेर्न बाँकी नै छ होइन।
हजुर।
फेरि अब त्यो उनीहरूले सम्हाल्ने मौका पायो भने फेरि अब के कस्तो काम गर्छन्, त्यसपछि राम्रो काम गरेन भने अब त्यसपछि आउने चुनावमा फेरि जनताले मूल्याङ्कन गर्ने नै छन् है। त्यही हो फेरि।
अब यो काठमाडौँ 4 चाहिँ अब पहिला गगन थापाले जित्नुभयो, यसपालि उहाँले छोडेर जानुभयो होइन, लगातार उहाँले नै जित्दै आउनु भएको क्षेत्र हो।
हजुर हजुर।
के छ यहाँ उहाँ हुँदाखेरि कस्तो कामहरू भयो? यो वर्ष आउने उम्मेदवारहरूले काठमाडौँ 4 को लोकल मुद्दा चाहिँ के लिएर आउनुपर्छ जस्तो लागेको छ तपाईँलाई?
अब हाम्रो यो 11 नम्बर हाम्रो यो एरियामै एउटा चाहिँ पानीको साह्रै नै अभाव देखिन्छ, पानी छैन यहाँ है, खाने पानी।
खानेपानी।
अब हाम्रो यो अलिकति हाइट भएको हुनाले मेलेम्चीको कुनै ढल पनि छैन अहिलेसम्म। अब मेलेम्चीको पानी अब आउने सम्भावना देखिँदैन। अब मेलेम्चीलाई दुनो गाई बनाए यिनै राजनीतिक नेताहरूले है। त्यो भएको हुनाले पानीको चाहिँ साह्रै नै अभाव छ है, अभाव छ। अब यो बाटोघाटो बनाउने कुरा यो त चाहिँ यो त चलिरहने प्रक्रिया हो यो होइन। यो सार्वजनिक काममा अब यो बाटोघाटो बनाउने कामहरूमा चाहिँ यो त के भने चलिरहने प्रक्रिया भयो, यो बिस्तारै बन्दै जाने कुराहरू हुन् है।
हजुर।
अब त्यो
यहाँको जनताको मूल समस्या चाहिँ अहिले पानीको छ।
पानीको छ, पानीको चाहिँ अलिकति समस्या छ हाम्रो यो एरियामा। यो तल यो एरिया पुरै छ, पुरै नै है। अब यसको स्रोत चाहिँ कहीँ तपाईँको बुढानीलकण्ठ, हाम्रो नारायणथान बुढानीलकण्ठबाट चाहिँ पानी ल्याउन सकियो भनेदेखि राम्रो हुन्छ भन्ने चाहिँ त्यहाँ स्रोत देखाउँछन् है।
हजुर।
अब यही पनि राजनीतिक पहल, राजनीति गर्ने व्यक्तिहरूले फेरि र यहाँका जनताहरू सबै मिलेर अलिकति पैसा त्यहाँ चाहिँ लगानी गरेर ल्याउन सक्यो भने राम्रो हुन्छ कि भन्ने कुरो पनि छ होइन। अब त्यो अहिलेसम्म हाम्रो यता यो राजनीति गर्नेहरूले पहल गरेको देखिया छैन है, त्यहाँबाट ल्याउने देखिया छैन। अब बोरिङको पानी अलिअलि बोरिङको पानी सप्लाई गरिरहेछन् है।
हजुर
यो स्कुलमा पनि बोरिङ गरेको छ। यो प्राइभेट बोरिङहरू, प्राइभेट होइन, अब बोरिङ चाहिँ सरकारी नै बोरिङ गरे होला नि। अब यहाँ अलिकति बोरिङको पानीले गर्दा अलिकति सर्वसुलभ भएको छ, जनताहरूलाई अलिकति अलि राहत मिलेको छ बोरिङको पानीले है।
हजुर। तर समाधान चाहिँ भइसकेको छैन समस्या।
छैन छैन, त्यति राम्रो समाधान भएको छैन।
हजुर
अब यो के छ भने बिस्तारै बिस्तारै अलिक गर्मी चढ्दै जान्छ नि, जमिन मुनिको पानी त हो है फेरि।
हजुर।
अनि यो सुक्खा गर्मीले तातिसकेपछि सुक्खा लागेपछि त्यो पानी पनि कम आउँदो रहेछ क्यारे, अलिकति अभावै देखिया छ फेरि, अभावै
ओके। अब गगन थापाले यो क्षेत्र छोडेर जानुभएको छ, के लाग्छ तपाईँलाई? अब उहाँ त प्रधानमन्त्रीको दावेदार भनेर हिँड्नु भएको छ, तपाईँहरूले त पहिला अब भोट गरेर जिताउनु भएको उम्मेदवार यो वर्ष यहाँ छोड्नुभयो, किन छोड्नुभयो होला उहाँले?
होइन। अब यो यसको यो रहस्य चाहिँ अब बाह्य क्षेत्रको अलिकति यो पनि होला होइन। अब यो यो त कुन पार्टीमा, अब पुरानो पार्टी पनि शक्ति केन्द्रले चलाएको छ, अब अहिले पनि त्यो शक्ति केन्द्रले चलाइरहेको छ भन्छन् होइन। अब यो पुराना यो तीन दलका जुन शीर्ष नेताहरू छन् नि हेरी, यिनीबाट चाहिँ वास्तवमा वाक्क दिक्कै भएको छन्। अब नमरुन्जेलसम्म, त्यो भोलि घाटमा नपुगुन्जेलसम्म यिनलाई शासन सत्तामा बसेर लुटिराख्नु पर्ने हेरी, त्यस्तो पनि हुन्छ हेरी है कि। बेला बेला चाहिँ आफ्नो के अरे पार्टीको नीति चेन्ज गरिराख्ने आफ्नो स्वार्थमा है। अब यिनीबाट चाहिँ एक किसिमको यिनलाई हटाएर नयाँ अहिले अर्को सभापति कोही बन्यो भनेदेखि त्यो सभापतिबाट केही काम हुन्छ कि, यो पुरानो भएर नयाँ, अब नयाँ सभापति आएछ, अब यसले त देश विकास, देश र जनताको हितको निम्ति केही राम्रो काम गर्छ कि भन्ने एउटा एक किसिमको चाहिँ जनतामा प्रभाव पनि पर्छ होइन, पर्छ। अब यो अहिले अब सभापतिमा उहाँलाई चयन गरेका छन् होइन, गरेका छन्। अब उहाँ सभापति बनिसकेपछि अब पछि नेतृत्वमा आउनुभयो भने फेरि अब उहाँको काम कारबाही कसरी हुन्छ, अगाडि बढाउनुहुन्छ, कहाँ के गर्नुहुन्छ, त्यो त हेर्नु बाँकी नै छ होइन। राम्रो गऱ्यो भने राम्रो भनिहाल्छ नि जनताले होइन, राम्रो गरेन भने अब टिका टिप्पणी त भइहाल्छ।
हजुर हजुर। आमा हजुरको शुभ नाम चाहिँ?
मन्जु अधिकारी।
मन्जु अधिकारी। भोट माग्नेहरू आउन थाले आमा यतातिर?
आजभोलि त आएको भेटेको छैन मैले त।
अब आउँछन् नि होइन? के भन्ने विचार छ यसपालि भोट माग्न आउनेलाई?
के भन्ने होला र बाबु, राम्रो गर्नेलाई दिने हो होइन, नराम्रो गर्नेलाई नदिने हो होइन त।
हजुर हजुर।
अब पुरानो जाति गयो, अब नयाँलाई दिने,
पुरानालाई नदिने किन?
नदिने, पुरानालाई नदिने बाबु। के गरेर पुरानाले केही गरेको छैनन्, खालि आफै मात्रै पेट भर्ने होइन।
किन आमा? हजुर
अनि नयाँलाई दिने, नयाँलाई नि त चान्स दिनु पऱ्यो नि होइन।
हजुर। योभन्दा अगाडि चाहिँ यहाँ गगन थापाले जित्नु भएको हो नि यो क्षेत्रमा पहिला होइन?
पहिला पहिला
अब नयाँहरू आउनु भएको छ, उहाँले त छोड्नुभयो निर्वाचन क्षेत्र होइन, तपाईँले अब त नयाँलाई दिने भनिसक्नुभयो।
हजुर।
अब किन मान्छेले नयाँ भनेको काम गरेन भनेर मात्र हो कि यहाँ गगन थापाले केही कामै गर्नु भएन कि के भयो?
होइन, गर्नु त गरे हो, गगन थापाले नगरे भन्नु मिल्दैन, गरे हो होइन, गरे हो।
हजुर हजुर।
अब नयाँलाई चान्स दिने।
अब अर्को एकचोटि नयाँलाई चान्स दिने।
हजुर हजुर, नयाँलाई चान्स दिने। अब
यहाँ के छ आमा समस्या? यहाँ लोकल्ली हुन्छ नि एकदम।
हाम्रो सबभन्दा ठुलो भने त पानीकै समस्या छ होइन, पानीको समस्या छ, पानी छैन।
हजुर।
त्यो एउटा ढुङ्गे धारा छ, त्यो ढुङ्गे धारामा 500 भन्दा नि बढी आउँछन्, 3 घन्टा कुर्नुपर्छ पानी खानलाई।
पानी खानालाई।
अनिखेरि त्यही भएर नि अरू अरू नि समस्या त अब कति कति होला नै है होइन।
हजुर।
अब यस्तै हो बाबु,
भनेपछि यसपालि चाहिँ नयाँलाई दिएर केही चेन्ज हुन्छ कि भनेर हेर्ने।
नयाँलाई नै दिने। हजुर हजुर हजुर, नयाँलाई नै दिने।
यो गाउँघरतिर नि यस्तै सल्लाह भइरहेछ।
त्यस्तो सरसल्लाह त भएको छैन बाबु, सरसल्लाह त भएको छैन, सरसल्लाह चाहिँ भएको छैन।
ए
अब आफ्नो मेरो आफ्नो कुरा चाहिँ नयाँलाई दिने भन्ने यसो विचार होइन।
तपाईँको आफ्नो कुरा चाहिँ यसपालि? हजुर।
त्यही त्यो बेलासम्म के विचार आउँछ त्यो पनि, त्यो बेलासम्म के विचार आउँछ त्यो पनि।
हस् हुन्छ आमा, हस् धन्यवाद। बुवाको नाम चाहिँ?
मेरो हरि खड्का।
हरि खड्का। बुवा के छ यतातिर भोट माग्नेहरू आउन सुरु गरे?
छैन,
अब आउँछन् नि।
आए पनि दिँदैनौँ हामी।
किन बुवा?
पुराना चोरहरूलाई कसलाई नदिने।
के भयो बुवा, यहाँ काम गरेनन्?
खोइ काम गरे कुनै कारखानाहरू यताउति चलाउने गर्ने गरेका छैनन् किन?
के गर्यो भने चाहिँ अब नयाँले चाहिँ गर्लान् भन्ने आश हो बुवा?
अब एकचोटि पानो पल्टाउनुपर्छ, के गर्छन् के गर्दैनन् त्यही बेला थाहा हुन्छ।
धेरैचोटि भोट हालिसक्नु होला, कतिचोटि भोट हाल्नु बुवा अहिलेसम्म?
मैले भोट त भयो होला सातौँचोटि भयो होला,
सातौँचोटि। तर भोट हालेर केही भएन।
उन्नति भएन।
यसपालि त्यही भएर नयाँलाई दिने।
नयाँलाई दिने हो आफ्नो कर्तव्य।
अब यो हजुर यो क्षेत्रमा चाहिँ पहिल्यै अब गगन थापाले जित्नु भयो, धेरै राम्रो काम गर्नु भएको छ भनेर बाहिर चाहिँ हल्ला गर्छन्, त्यस्तो होइन? त्यसो भए बुवा
त्यो खान पाउने हल्ला गर्छन्, खान नपाउने गर्दैन।
गर्दैन। के समस्या छ त बुवा यतातिर यहाँ स्थानीय रूपमा चाहिँ?
अब यहाँतिर अब पानीको व्यवस्था राम्रो छैन,
हजुर
अनि बाटोको अवस्था भर्खर अहिले भोट माग्नलाई होला भर्खर बाटो भयो त्यति हो।
हजुर। भनेपछि जनतालाई सुख सुविधा हुने गरी काम गरेनन्।
कहाँ गर्नु? अब गरिब गुरुबालाई यसो सुविधा मिलाउने काम दिने भए पो राम्रो काम गर्यो भन्नु।
हुन्छ बुवा, हस् हस्, धन्यवाद। सुनिहाल्नुभयो काठमाडौँ 4 का मतदाता के भन्छन्। हामी मैतीदेवी हुँदै नक्साल अनि कपन हुँदै बुढानीलकण्ठसम्म भ्रमण गऱ्यौँ। यहाँका मतदाताहरूको कुरा सुन्यौँ। कतिपय मतदाता क्यामेरामा बोल्न मान्नुभयो, कतिपय मतदाता क्यामेरामा बोल्न मान्नु भएन। आम रूपमा भन्दा यहाँ गगन थापालाई भोट हालिरहेका मतदाताहरू यस वर्ष गगन थापाले चुनाव क्षेत्र छोडेका कारणले गर्दा अलिकति मन दुखाइरहेका छन्, उनीहरू खिन्न मानिरहेका छन्। कतिपय मतदाताहरू गगन थापाले निर्वाचन क्षेत्र छाडेका कारणले गर्दा यसपालि अलि नयाँतिर हेर्ने हो कि भन्ने मत पनि राखिरहेका छन्। तर गगन थापालाई भोट हालिरहेका धेरै भने काङ्ग्रेसतिर नै ढल्किएर बसेको जस्तो देखिन्छ। यसैगरी अर्को पक्षलाई यहाँ हेर्ने हो भने गगन थापासँग सधैँ चुनाव लडिरहेका राजन भट्टराईलाई यो वर्ष गगन थापाले चुनाव क्षेत्र छाड्दाखेरि फाइदा हुन सक्ने अनुमान एमालेका मतदाताहरूमा छ। अर्थात् राजन भट्टराईलाई प्रेम गर्ने मतदाताहरू यस वर्ष गगन थापाले चुनाव क्षेत्र छाड्दा राजन भट्टराईलाई फाइदा हुने देखिरहेका छन्। र एमालेका कतिपय पुराना भोटरहरू यस वर्ष एमालेमा भोट हाल्दैनौँ भन्ने पनि छन् र केही राजन भट्टराईलाई भोट हाल्छौँ भन्ने नयाँ मतदाता पनि छन्। अब त्यस पछाडि कुरा आउँछ राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपाबाट उम्मेदवार बनेका पुकार बमको। उनी काठमाडौँ क्षेत्र नम्बर 1 छोडेर काठमाडौँ क्षेत्र नम्बर 4 मा आएका छन् र रासोपालाई रुचाउनेहरू अर्थात् नयाँ शक्तिलाई भोट हाल्नुपर्छ भन्नेहरूलाई पुकार बम एउटा विकल्पका रूपमा छन्। र यस वर्ष पुकार बमलाई चिनेर भन्दा नचिनिकनै घन्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्छौँ भन्नेहरू पनि यो मतदान क्षेत्रमा, यो निर्वाचन क्षेत्रमा धेरै नै भेटिन्छन्। अरू शक्तिहरूका केही मात्रै भोटरहरू छन् जो खुलेर म यसको भोटर हुँ भन्न सक्दैनन्। कतिपयले खुलेर कुनै पार्टीका पक्षमा म यसमा भोट हाल्छु भनिरहेका छन् भने कतिपय भने आफ्नो मत खुलाउन चाहँदैनन्। हामीले मतदाताहरूलाई कहाँ भोट हाल्नुहुन्छ भनेर सोधेका छैनौँ। उनीहरूलाई हामीले यहाँ कस्तो चर्चा परिचर्चा छ भनेर सोधिरहेका छौँ र उनीहरूले आफ्नो विचार कसैले खुलेर व्यक्त गरेका छन्, कतिपयले नखुलिकन। तर आम रूपमा हेर्ने हो भने गगन थापाले यो निर्वाचन क्षेत्र छाडेकाले यस वर्ष अरू शक्तिहरूले जित्न सक्ने आकलन गरिएको छ र जो काङ्ग्रेसी मतदाताहरू छन् उनीहरूमा भने डर छ। तर सबै पार्टीले आफ्नै भोट होल्ड गर्ने कारणले गर्दा कतै गगन थापालाई भोट हालिरहेकाहरू स्थिर बसे भने त्यो भोटले नै चुनाव जित्न सकिन्छ भन्ने विश्वास पनि कतिपय काङ्ग्रेसीहरूमा छ। तर यसको निर्णय भने फागुन 21 मै हुनेछ। तपाईँलाई के लाग्छ, काठमाडौँ क्षेत्र नम्बर 4 मा कसले जित हासिल गर्ला? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।